आदरणीय दर्शकवृन्द, हामी तपाईँहरूको बिचमा हामी तपाईँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छौँ। हाम्रो बिचमा एउटा गेस्ट हामी लिएर उपस्थित भइसकेका छौँ यो भलाकुसारी कार्यक्रममा र अहिले हाम्रो बिचमा गेस्ट अतिथि आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छौँ। तपाईँलाई स्वागत।
Thank you, धन्यवाद हजुरलाई पनि। अनि
तपाईँको आफ्नो परिचय भन्नुहोस् त।
मेरो परिचय भन्नुपर्दा चाहिँ म चाहिँ माइतमाया गुरुङ हो। मेरो गाउँ चाहिँ म जन्मिने गाउँ चाहिँ लमजुङ के अरे राइनस हो। अनि म चाहिँ गुरुङको घरानको छोरी हो।
भनेपछि तपाईँ चाहिँ त्यो येशूलाई विश्वास गर्नुभन्दा तपाईँ चाहिँ आफ्नोभन्दा छोरीको समस्या थियो रहेछ होइन?
हजुर हजुर, एकदमै छोरीको समस्या पनि थियो, मेरो समस्या पनि थियो।
मैले बुझ्दा छोरीको समस्या बिरामी,
एकदमै मेरो छोरी चाहिँ बिमारी, अनि माछा मासु खानु नहुने मेरो ठुलो छोरी। अनि यस्तो पर सरेको मानिसहरूले चाहिँ केटीहरूले छोयो भने पनि उहाँ बिमारी हुन्थ्यो। अनि त्यस्तो बिमारी भइराख्यो भइराख्यो। अनि धेरै दबाईहरू गरेँ मैले, डक्टर गरेँ। डक्टर गर्दा गर्दा एकदमै घाँटी दुखिरहेछ मम्मी भन्ने डक्टर। अनि
अनि तपाईँले यहाँ डाक्टर देखाउनु भयो, गाउँमा पनि लानुभयो झाँक्री,
हजुर, अनि गाउँमा अनि त्यो डक्टर गर्दा पनि मैले फेरि अनि नसकेर फेरि धामी लगाएँ। धामी लगाउनुलाई मैले गाउँमा लगाएँ। गाउँमा लगाएपछि अनि मेरो मामाले उपचार गर्नुहुन्थ्यो। उपचार गर्दा पनि अनि सक्नु भएन, अनि देवी चढेको हो भन्नुभयो। अनि त्यसपछि फेरि मामाको गुरु कहाँ लगेको, त्यहाँ पनि राखेँ। अनि ती बुवाले पनि सक्नु भएन, मेरो चाहिँ बुवा पर्ने हो। अनि ती बुवाले सक्नु भएन, फेरि उहाँको गुरु कहाँ लानुभयो फेरि मलाई नै। अनि फेरि मामा, एउटा मामा पर्ने कहाँ उहाँको गुरु कहाँ पनि लानुभयो। अनि त्यहाँ एक महिना बसेँ, म एक महिना बसेँ उहाँहरू कहाँ पनि। अनि मेरो त्यहाँ एक महिना बस्दा चाहिँ के भयो भने मेरो छोरीको पेट चाहिँ बल खेले जस्तो घुम्ने, फरर घुम्ने। अनि मेरो छोरीले के भने, आमा मेरो पेट चाहिँ घुमिराखेको छ, मेरो पेटभित्र चाहिँ एउटा मान्छे बोलिराखेको छ, एकदमै बोलेको छ मेरो पेटभित्र चाहिँ, मेरो पेटलाई हेर्नु त भन्ने। अनि पेट हेरेपछि बल जस्तै घुमिराखेको, एकदमै घुमिराखेको। अनि एउटा मान्छेले चाहिँ तपाईँलाई मार्छ काट्छ भनिराखेको छ पेटभित्र भन्नुहुन्थ्यो छोरीले। अनि त्यसो गर्दा गर्दा अनि त्यहाँ एक महिना बस्यो। अनि त्यहाँबाट दबाई गरेर अलिक निको भयो जस्तो भएपछि फेरि काठमाडौँ ल्याएँ। काठमाडौँ ल्याएपछि चाहिँ मेरो छोरीको चाहिँ शरीरभरि एकदमै जुम्रा, सेतो जुम्रा सेतै हुने। मैले चाहिँ तिनवटा बाटामा पानी राखेर अनि त्यो मेडिकलमा गएर जुम्रा मार्ने स्याम्पू ल्याएर अनि मैले दलेर अनि त्यसलाई बाटोमा राखेपछि बाटोको पानी चाहिँ सबै छल्ने थियो, तर फेरि भोलिपल्ट त्यस्तै हुने। अनि मैले चाहिँ त्यो एकदम धुबारोमा त्यो सिउरी धुबारो हालेर अनि धुप हाल्ने थियो। अनि त्यो कचौरामा पानीहरू फेर्ने थियो, अनि मलम गर्ने थियो बिहान। अनि त्यसपछि चाहिँ मुसाले चाहिँ के गर्थ्यो भने त्यो मेरो पूजा गर्ने भाँडामा चाहिँ ठुलो मुसा मान्छे जस्तो हिँडेर आएर त्यो धुबारोलाई लात्तले हानेर त्यो चोखो पानी फेर्ने भाँडालाई लात्तले हिर्काएर अनि पोखाइदिने, दिनै त्यस्तो क्रम चलिरहेको थियो। अनि त्यसपछि मैले फेरि त्यो धुबारो चाहिँ ल्याउने ल्याउने गरिरहेको थियो। अनि त्यसपछि एक दिन चाहिँ मेरो छोराले के भन्यो भने, मम्मी, मेरो कान्छा छोराले चाहिँ के भन्यो भने, मम्मी बहिनीलाई चाहिँ दिदीलाई चाहिँ यसरी निको हुँदैन, अनि यीशु ख्रीष्टमा गयो भने निको हुन्छ भन्नुभयो कान्छा छोराले। अनि यीशु ख्रीष्ट भनेको
भनेपछि तपाईँहरूलाई चाहिँ सुसमाचार सुनेपछि तपाईँको आफ्नै छोरा
मेरो कान्छा छोरा। अनि त्यहाँबाट कहाँ हो यस्तरी जाने, के हो यसो यीशु ख्रीष्ट भन्ने भने। अनि मम्मी मसँग हिँड्नुहोस् तपाईँ भन्यो। अनि संसार दिनमा चाहिँ त्यो म चाहिँ त्यतिखेर धुमारे बस्थ्यो। अनि धुमारेको अनि त्यो सुगेधारामा आएर बसेँ। अनि म चाहिँ धेरै चुरोट खान्थेँ त्यतिखेर,
कति खानुभयो चुरोट?
धेरै चुरोट खान्थेँ होइन। अनि त्यसपछि म चाहिँ चुरोट सल्काउँदै आएँ। अनि त्यसपछि त्यहाँ त्यो सुगेधारामा रोक्यो रोडमा। अनि म त्यहीँ चुरोट खाएर बसिराखेँ। अनि छोराले हात दियो, रोक्यो। अहिले मैले बुझ्दा अनि त्यो गाडीमा आएर यहीँ मण्डलीमा आएँ। मण्डलीमा आएपछि अनि बसेँ। अनि यहाँ सबै कुराहरू वचनहरू गायो, वचनहरू सुनाउनु भयो। हाम्रो मैले ग्रहण आफ्नो छोराछोरीहरू तपाईँहरू आउनुहोस् अगाडि भन्नुभयो। अनि छोराले मलाई त्यहाँ लग्यो अगाडि, अनि मलाई प्रार्थना गरिदिनु भयो। अनि पछि अनि तपाईँ उहाँले सोध्नुभयो तपाईँको इच्छाले कि कसैले ल्याएर भने, मेरो इच्छाले आएको भने। अनि तपाईँको समस्या के छ भने, मेरो छोरी एकदमै 7 वर्षदेखि अहिले 18 वर्षसम्म बिमारी छ, घरमा मेरो बिमारी छोरी छ भने। अनि त्यसपछि मैले ग्रहण गरेँ। अनि त्यही दिनमा अनि यहाँबाट अनि हाम्रा अगुवाजनहरू जानुभयो मलाई। अनि त्यहाँबाट मैले परमेश्वरलाई पाएँ। योभन्दा पहिला चाहिँ मैले चाहिँ छुरीको निम्ति पशुपतिमा लाखबत्ती बालेँ अनि दियो चाँदीको दियोहरू चढायो। अनि मैले फेरि पनि मनकाउनामा बत्ती बाल्ने भनेर मैले 65,000 बत्ती काटिराखेको थियो मेरो घरमा। अनि मेरो छोरीको निम्ति मैले फेरि के अरे बौद्धमा बत्ती बाल्ने थियो। अनि फेरि उहाँ माथ्या तीर्थ गुम्बामा मैले लुन्दाहरू बाँधेको थियो। अनि त्यस्तो एकदमै मैले चाहिँ पूजापाठ अनि राधास्वामी पछि फेरि एकजनाले भन्यो राधास्वामीमा गयो निको हुन्छ भनेर म फेरि किर्तिपुर राधास्वामी सत्सङ्गमा पनि गयो। अनि फेरि बत्ती बालेपछि निको हुन्छ भनेर मैले त्यो गरेँ। अनि धेरै कुराहरू गरेँ। अनि त्यसपछि पनि अनि निको भएन। अनि मैले परमेश्वरलाई त्यसरी अनि ग्रहण गरेँ हाम्रो मण्डलीमा। अनि त्यसरी मेरो अगुवाजनाहरू पठाउनु भयो त्यतिखेर डिलमाया। अनि उहाँहरू जानुभयो र मेरो छोरीलाई एकदमै प्रार्थना गरिदिनु भयो। मेरो छोरीको चाहिँ त्यो मात्रै होइन, व्यथा चाहिँ एकदमै हात खुट्टाहरू चाहिँ के हुने त्यो एकदमै ढुङ्गाले थिचेर रगत जम्या जस्तो हुन्थ्यो हात खुट्टा। मानिससँग हेर्ने थिएन, अनुहार छोपेर सुतिराख्नुहुन्थ्यो। अनि बाहिर निस्किनु खोज्ने थिएन। अनि त्यो दिनमा चाहिँ प्रार्थना गरिदिनु भयो। अनि मेरो छोरी चाहिँ एक्कासी चिचिएर अनि ढलेर लडेपछि चाहिँ मेरो छोरीले के भन्यो, मम्मी म चाहिँ आज चाहिँ तिथि भएपछि मेरो छोरी बेलुका उठेर खाना खानुभयो। अनि खाना खाएपछि भोलि बिहान चाहिँ मम्मी म आज बाहिर बस्छु, मलाई घाम तानु लैजानुहोस् भन्यो। अनि घाम तानु ल्याएँ। अनि उसले छोपेको अनुहारहरू पनि सबै अनि त्यो पछ्यौराहरू पनि खोल्यो। अनि मेरो छोरी दिनदिन त्यसरी नै अनि के निको हुँदै आउनुभयो। अनि म पनि एउटा रोगी थिएँ, मेरो एकदमै मुटुमा चिसो भइराख्ने, अनि मेरो शरीरभरि डल्लो हिँड्थ्यो, के के डल्लो हिँड्थ्यो। अनि मेरो शरीरमा चाहिँ एकदमै पोल्ने थियो। अनि मेरो शरीरमा चाहिँ फेरि के हुन्थ्यो भने म एउटा ठुलो ठुलो खोलातिर हिँड्यो भने मेरो पछाडिबाट केहीले धकाले जस्तो मलाई धकालिदिन्थ्यो, मलाई खोलातिर धकालिदिन्थ्यो। भिरतिर हिँड्यो भने भिरतिर धकालिदिने, गाडीको रोडमा हिँड्यो भने गाडी आइरहेछ भने म कुना कुना ढेप्सिन्थ्यो, तर मलाई केले तानेर चाहिँ के गर्थ्यो, गाडीतिर धकालिदिन्थ्यो। तर मैले परमेश्वर पाएपछि मलाई त्यो कुराले पनि मलाई छोड्यो, म चङ्खाइ भएँ। अनि मेरो छोरी एकदमै चङ्खाइ भयो। अनि मेरो छोरी निको भयो। अनि हामी परिवार सबै नै के भयो, निको भयो सबै। अनि जेठा छोरा पनि बिमारी हुनुहुन्थ्यो, हातखुट्टा बङ्गुडिने बिमारी हुनुहुन्थ्यो, जेठा छोरा पनि निको भयो। अनि जेठी छोरी निको भयो, म निको भएँ। अनि परमेश्वरले चाहिँ त्यसरी मलाई चङ्खाइ दिनुभयो, मेरो परिवार, मेरो छोरीलाई, मलाई, जेठो छोरालाई चाहिँ त्यसरी चङ्खाइ दिनुभयो। अनि परमेश्वरलाई धन्यवाद।
भनेपछि तपाईँ त पुरै परिवारै बिरामी हुनुहुँदो रहेछ है।
अनि धेरै परिवार बिमारी थियो, तर मैले एउटा गवाई भन्नु,
अनि तपाईँले सुरुमा तपाईँले विश्वास गर्नुभयो कि छोराले?
छोराले चाहिँ त्यसरी मैले नै विश्वास गरेँ, पहिला चाहिँ मैले नै ग्रहण गरेँ, मैले नै विश्वास गरेँ। अनि मैले बाइबल एउटा किनेँ। अनि त्यसपछि यहाँबाट मलाई फलमा घरमा कोठामा जानुभयो, हामी लीलासँगले सङ्गति दिनुहुन्थ्यो अनि वचन दिनुहुन्थ्यो। म चाहिँ त्यसरी नै अनि अगाडि बढ्नु थालेँ। अनि त्यसपछि मेरो परिवार, जेठो छोरा निको भयो, जेठी छोरी निको भयो, म निको भएँ। अनि त्यसपछि चाहिँ अनि बत्तिसमा लिएँ।
अनि सबैजना त्यसपछि आउनुभयो परिवारै।
अहिले चाहिँ परिवारमा माइला छोरा चाहिँ अलिक विश्वासी हुनुहुन्न, अरू चाहिँ मेरो सबै परिवार विश्वासी हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ एकदमै आश्चर्य अचम्मको काम गर्नुभएको छ।
अनि तपाईँले विश्वास गर्नुभयो, तपाईँको सबैजना मान्छेहरू निको भए परिवारका। अनि के भने त मान्छेहरूले, अरू मान्छेले, तपाईँको चिन्ने जान्ने मान्छेले के भने?
मेरो चिन्ने जान्ने मान्छेले त केही भन्दैन, तर मेरो दाइ एउटाले चाहिँ हामी बाह्रै वर्णे मैती थियो, किन यस्तो धर्ममा जानुभएको भन्नुभएको थियो। तर ती भन्ने दाइ नै बिमारी हुनुभयो, इन्डिया आर्मी, अनि उहाँ पनि त्यस्तै बिमारी भएर पछि परमेश्वरमा विश्वास गरेपछि दाइ पनि निको हुनुभयो, एकदमै चङ्खाइ हुनुभयो मेरो दाइ पनि। अनि भदै बिमारी हुनुहुन्थ्यो, भदै पनि चङ्खाइ भयो। अनि अहिले चाहिँ भदाहरू अनि ती दाइ चाहिँ प्रभुमा सोध्नुभयो पोहोरको साल, भदाहरू चाहिँ हुनुहुन्छ। अनि परमेश्वरले त्यसरी चङ्खाइ गर्नुभएको छ मेरो जीवनमा।
अनि भनेपछि तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्दाखेरि यति धेरै सङ्घर्ष, समस्या होइन, परिवारमा सबैजना रोगी बिरामी ग्रस्तै रहेछ। अनि अहिले आएर निको हुनुभयो सबैजना विश्वास गरेपछि। र पहिले येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि र चिनिसकेपछिको जीवनमा के फरक पाउनुभयो?
धेरै नै फरक छ। पहिला हामीमा किनभने हामीमा त्यस्तो एकदमै चिन्ता हुन्थ्यो, नसुत्ने, निन्द्रा नलाग्ने थियो, म निन्द्रा नलाग्ने थियो अथवा यो के अरे मेरो परिवारहरू चिन्तित थियो सबैजना। तर परमेश्वरमा विश्वास गरेपछि हामी चाहिँ अहिले शान्ति छौँ, शान्ति पाएको छ, आनन्द पाएको छ। अनि सित्तैमा हामीलाई चङ्खाइ दिनुभएको छ। अहिले हामी चाहिँ गरिब पनि थियो, तर परमेश्वर पाएपछि चाहिँ हामीलाई प्रशस्तै आशिष दिनुभएको छ। हामीमा स्वास्थ्य आशिष दिनुभएको छ, आत्मिक आशिष दिनुभएको छ, अनि परिवारमा आशिष दिनुभएको छ, अनि रुपियाँ पैसा धन सम्पत्ति खाँचो अभावमा पनि राख्नुभएको छैन। परमेश्वरले सबै कुरामा आशिष दिनुभएको छ, स्वस्थ बनाउनु भएको छ। आज हेर्ने हो भने मेरो शरीरमा सुगर छैन, प्रेसर छैन, होइन, अनि कोल्ड स्टोरहरू छैन, म त्यो एकदमै सुगर रोगहरू पनि छैन म मेरो शरीरमा। अनि त्यस कारणले परमेश्वरलाई म धन्यवाद दिँदछु।
हुन्छ, तपाईँले आफ्नो साक्षी हाम्रो बिचमा बाँड्नुभयो। यो हाम्रो हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अनि म के भन्छु भने जय मसीह हजुरहरू यो युट्युब च्यानल हेरिरहेकोमा तपाईँहरूले मेरो गवाही सुनेर तपाईँहरूलाई पनि आशिष मिलोस्। अनि फेरि नमस्कार हजुरहरू जति पनि देश विदेश अनि नेपाल देशमा भएका मेरा आफन्तहरू, आफन्तजनहरू र मेरा दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरूले चिन्नुभएको छैन भने, यति पिरमा छ भने, चोटमा छ भने, अशान्तिमा छ भने, किनभने परमेश्वरलाई ग्रहण गर्नुभयो भने शान्ति छ, आनन्द छ, जीवन छ। अनि हामी शरीरमा मरे पनि हाम्रो आत्मा चाहिँ सधैँ नै सधैँ नै शान्ति र आनन्द स्वर्गमा परमेश्वरसँग बास गर्नुहुन्छ। विश्वास गर्नुहोस् हजुरहरूले। म यही भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्दहरू, हामी आज माइतमाया गुरुङबाट आफ्नो जीवनको साक्षी गवाही सुन्यौँ है। मलाई पनि एक किसिमको आशिष मिलेको छ। आशा छ तपाईँहरूले पनि यो साक्षी सुनेर तपाईँ आशिष पाउनुहुनेछ र तपाईँको जीवनमा एउटा प्रेरणा आउनेछ भन्दै आज हामी यो कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हामी सबैजनाले तपाईँहरूलाई जय मसीह भन्न चाहँदै, जय मसीह गर्दै तपाईँहरूबाट हामी बिदा हुन चाहन्छौँ।
जय मसीह।
धन्यवाद।